डाक्टर स्वर्णिम वाग्ले जस्तो मान्छेले चाहिँ म माथि छानबिन गर भनेर छानबिनलाई तयार भइदिँदा उहाँमाथि हामी जस्तो उहाँको नियतमा प्रश्न नउठाउने मान्छेहरूलाई पनि आनन्द आउँथ्यो नि त।
होइन, यसमा एउटा कुरा तपाईँले भन्नुभएको कुरामा सहमति हो मेरो। र अर्को कुरा फेरि यति अतिरञ्जित गरिदिएको रहेछ, एउटा मात्र बिवाइडी मात्र भन्छ, तर 20वटा भन्दा धेरै क्याटेगोरिज आएको छ होइन, गाडी आएको छ।
गाडी
त्यो लिस्ट नै मैले हेरेको छु। रसुवाबाट आएको 30वटा गाडी जुन आएको छ, रसुवाबाट आएको 30वटा गाडीको भाउ घटेको छ भनेको राज्यलाई फाइदा भएको छ, त्यसमा व्यापारीलाई घाटा लागेको छ। कोरोलाबाट आएको क्याटेगोरी एउटा मात्र छैन, त्यसमा पनि 20-21वटा ब्रान्ड आएको छ, त्यसमा अरू अरू
त्यो त हामीले हेम्जामा थुपारेर राखेको गाडीहरू नै देखाइदिएको थियो
होइन। त्यसैले यो कुरामा र सबै गाडी फाइदामा भएको छ होइन।
होइन। यो सबै कुरा सही क्या, यो सबै कुरा सही, तर छानबिन गर्दा म माथि छानबिन गरेर म तयार छु, जस्तै उहाँले संसदमै बोल्नु भएको थियो त्यो कुरा 2 अर्बको कुरा होइन, 2 रुपियाँ पनि तलमाथि गरेको भए म सार्वजनिक जीवन छोड्छु। मैले तत्काल स्ट्याटस लेखाएको थिएँ, यो नैतिकताको नेता हो हामीले खोजेको, तर त्यो प्रक्रिया अघि बढेन, फेरि चित्त दुखेको कुरा त्यही।
होइन, प्रक्रिया छ त, टुङ्गिसकेको छैन। त्यसमा
छानबिन समिति बनोस्,
यदि त्यसको चरण हुन्छ नि त होइन, हामी एकैचोटि त अपरेसनमा जाँदैनौँ होइन।
प्रमाण लुकाइसकेपछि
एकचोटि तपाईँको त्यसको अब प्रमाण लुकाउन सकिने अवस्थामा देश छ र भने होइन, त्यहाँ आइसकेको गाडीको तपाईँ इन्जिन नम्बर चेन्ज गरिदिनुहुन्छ, मोडलै चेन्ज गरिदिनुहुन्छ भन्ने त हुँदैन होइन।
यसमाथि यो छानबिनको प्रक्रियामा जान्छ।
चरणबद्ध रूपमा त्यहाँसम्म पुग्न आवश्यक देखिएमा पुगोस्, त्यसमा त समस्या छैन।
ओके, तर कस्तो छानबिन, कस्तो छानबिन? सुदन गुरुङको जस्तो।